ल त गाइज, अब चाहिँ हामी
के भएन हौ?
Hello guys, welcome to my YouTube channel. I am Bimala Rai. आज चाहिँ हामी मर्निङ वाक गर्नको लागि आएको छौँ, नाना र म। अनि आज चाहिँ शनिबार, जिम हुँदैन, त्यही भएर हामी चाहिँ यता यो देउने बगानतिर, देउनेतिर आएको छौँ होइन। यहाँनिर चाहिँ के भन्छ त्यो के भन्छ यो मुर्दा जलाउने घरलाई आर्यघाट के भन्छ हौ? ऊ त्यो निलो देखिराखेको ठाउँमा चाहिँ मान्छे पोल्ने ठाउँ भन्छ छ, के हो त्यो चाहिँ थाहा भएन मलाई, नाम पनि थाहा छैन। अनि हामी चाहिँ आएको छौँ। अनि चिसो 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 मौसममा हामी चाहिँ आएको छौँ, नाना र म। आमामामा के हौ?
कस्तो राम्रो देखेको घाम धुलो।
अनि हामीले चाहिँ, मैले चाहिँ के के लिएको छु भने मैले चाहिँ लिएको छु, अलिकति व्यवस्थितै भएर हिँडेको क्या। ए यहाँ कोला छ होइन, अनि यहाँनिर चाहिँ मकै छ। अनि भरे हामी चिया खान्छौँ किनेर, चिया लभर्स हो नि त म चाहिँ। यहाँ मकै छ होइन। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ हामी आएको छौँ होइन गाइज, होइन गाइज। अनि यहाँनिर चाहिँ मर्निङ वाक गर्दै हुनुहुन्छ। अनि यतातिर चाहिँ राम्रो छ, मौसम राम्रो छ, एकदम एकदम राम्रो। सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो। आम्मा फोकल्टा र फोकल्टी।
एउटा फोटो के भन्छ त्यो ठाउँलाई के भन्छ?
हाँ देउने देउने आर्यघाट,
होइन म अरे ए
देउने आर्यघाट त भन्छ होला नि।
अन्त हौ छ्या।
ऊ यहाँनिर चाहिँ ठुलो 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 आर्यघाट छ। अनि त्यस पछाडि अब हामी चाहिँ कहाँसम्म जान्छौँ होइन गाइज, हेरिदिनु होला, माया गरिदिनु होला। वक छ, वक वक। एकछिन म तपाईँहरूलाई मलाई साइकल कुदाउनु आउँदैन भनेको होला, साइकल कुदाउनु पनि आउँछ।
हाम्रो साइकल चाहिँ पर छ।
मेरो हुलिया चाहिँ यस्तै छ आजको। हुलिया कस्तो छ भनेर हेर्नु पर्यो भनेको नमिल्ने अवस्था। आम्मामा
साइक्लिङ गर्न आएको हामी, साइक्लिङ गर्न आएको हामी। एउटा भिडियो रेडी गर्दैछु होइन, हेरिहाल्नुहोस्।
लैजाउँ घुमाउन मलाई ठमेल बजार।
हो
टिकटक बनाउँ न।
कति राम्रो छ
चढाउँदै लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो। दामी छ गाइज, ठ्याक्कै राम्रै ठाउँमा आएछौँ। ऊ त्यो सेतो सेतो कास कास कुस के भन्छ त्यसलाई हो, कहाँ छ हौ त्यो फुलेकोमा चाहिँ जानु पर्थ्यो भनेको नमिल्ने अवस्था। ल त गाइज, अब म एकछिन साइकलिङ गरेर देखाउँछु है त।
ल है गाइजहरू, हाम्रो बिमला बहिनी चाहिँ यहाँ साइक्लिङ गर्न रेडी भएको छिन्। हामी चाहिँ आज स्याटरडे अनि साइक्लिङ आएको थियौँ। यो ठाउँ चाहिँ देउनेदेखि पारेको चियापत्ती बगानको रोड हो। एकदमै राम्रो छ दृश्य, हेर्नुहोस् साथीहरू। अनि हाम्रो बिमला बहिनीले दामी साइक्लिङ गर्छिन्। ल ल हेर्नुहोस् साथीहरू।
गुड मर्निङ गाइज, आज चाहिँ हामी साइकलिङमा आएका छौँ।
Okay, good morning.
ल त गाइज, देब्रे साइकल पक्रिनु नजानेको अवस्था।
जाने पकाउनु लड्नु होला नि,
ए हामी चाहिँ गाइज अब हामी चिया खान्छौँ, त्यहाँ पनि भिडियो गर्छौँ।
जाने उता
अह उहाँ जाउँ न, अलि माथि जाउँ न। कस्तो देब्रेले नजानेको हेर्नु न, यत्रो वर्ष।
जाने पकाउनु नि त।
अनि देब्रेले खै मिल्दैन त नाना, तपाईँ आउँदैन?
मलाई आउँछ त।
लु लु। हेलो गाइज, हामी चाहिँ साइकलिङ गर्दैछौँ अनि हामी चाहिँ अब जाँदैछौँ।
आमा
यहाँनिर भिडियो बनायौँ बनायौँ बनायौँ, भुटी जस्तो देखिरहेको छ। नानाले भिडियो गर्नु हुँदैछ, म चाहिँ साइकलिङ गर्दैछु। मेरो साइकलिङ पनि खतरै छ। नानाले भन्नुभएको यो चाहिँ मलाई त आउँदैन हौ देब्रेले कुदाउनु, के भएको? ल त गाइज, बिजोक रमाइलो हुँदैछ हाम्रो चाहिँ।
कस्तो बिजोगले भिडियो बनाउँदैछु भन्ने कुरा मलाई मात्रै थाहा छ। अनि कसरी यो चाहिँ मेरो औँला हो, त्यो अनुहार यतापट्टिको चाहिँ यहाँ चाहिँ सुन्ता नाना हो।
गुड मर्निङ एभ्रिवान, हामी साइक्लिङमा छौँ।
हामी यस्तो उकालोमा पनि साइकल कुदाउँछौँ, साइकल पेल्छौँ।
तपाईँ छोडिदियो अनुहार यिनीहरू पनि आइरहेको छ।
खै
यो त मलाई हालिदिनु है ल
ल आयो आमा, यहाँ त कस्तो उकालो।
है।
उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ। गाइकाको चाहिँ अनुहारै छैन।
ड्राइभर दाइलाई सलाम। कति धानबारी कति
माया सल गाउँकी रेललाइन। ल त गाइज, अब साइकल ए यसो रहेछ नि त तरिका। नाना बिचमा हिँड्नु त, तपाईँ भेरी भेरी ब्युटिफुल ब्युटिफुल देखिराख्नु भएको छ। ओहो वाउ, म चाहिँ यहाँ छु गाइज। सिमसार जाने बाटो, यता सिमसार जाने बाटो छ। अनि यता चाहिँ हामी पाडाखोबी कि के पो भन्छ, पाडाखोबी। आज चाहिँ हामी भद्रपुर टु पाडाखोबी मर्निङ वाकमा आएको हो। तर के भन्छ हौ, हाम्रो आमा हुनुहुन्छ कि, अनि आमालाई भेट्न चाहिँ हामी आएको हो यतातिर गाइज।
ल है, हामी चाहिँ पाडाखोपी जाने बाटोतिर गइरहेको छौँ। पाडाखोपी भन्ने ठाउँ यता छ अरे कता है, अगाडि। अनि अगाडि छन् विमला बहिनी, साइकल दामी दामी पाराले कुदाइराख्नु भएको छ। हेर्नुहोस् यताको भ्युज पनि हेर्नुहोस् है, यस्तो दामी धान खेती यहाँ हुन्छ। धान खेती यताको हल्दीबारी बजार 3 किलोमिटर रहेछ यहाँबाट। 3 किलोमिटर अगाडि चाहिँ हल्दीबारी बजार, हल्दीबारी बजार पर्दो रहेछ गाइड। हजुर दामी फुलेको है तिहार आयो नि त हौ, तिहार मखमली फुल दामी फुलेको अवस्था यहाँ।
यो भयो पाराखोबी बजार। ऊ त्यही हो भाइ, चिया पाउँछ? ल यहाँनिर हामी चिया खान आँटेको गाइज। यहाँ हुन्छ नाना, म यहाँ छु। कफी पनि पाउँछ?
कफी त पाउँदैन यहाँ।
रातो एउटा चिया, सेतो एउटा चिया बनाइदिनु ल। पाराखोबी बजार हो नि यो।
बाह्रको बजार बहिनी।
बोल्छ आन्टी?
अलिअलि सिक्दैछ बहिनी, अहिले भर्खर बोल्छ।
यो सानो खालको कि ठुलो खालको?
यो सानो खालको बोल्छ त।
के हो यसको नाम?
यसको नाम चाहिँ गोपी नि।
गोपी।
एउटा लाल चिया एउटा दुध चिया के कम्ती हाल्नु ल,
गोपी बोल्दैन रहेछ। एकदम चिनी चाहिँ कम्ती ल।
लाल चिया मरिच हाल्नु नि छ भने।
यहाँनिर चाहिँ हामी चिया खानु पसेको थियौँ गाइज। अनि यहाँनिर चाहिँ सुगा पाल्नु भएको रहेछ। फेरि भिडियो कैद गर्नु मन परिहाल्यो। अलिअलि म त कति महिनाको भयो आन्टी?
3-4 महिना भयो।
ए खोर्सानी पनि दिनुपर्छ अहिले मात्रै। ऊ गोपी भन्दा त कृष्णको पो भन्छ त होइन, बोल्न थालेपछि त। आमा के भन्छ यसले?
बोलाउँछ रबिन रबिन भनेर।
एकचोटि रबिन भनिदेऊ न अमी, भनिदेऊ न एकचोटि। भन्दैन।
विमला बहिनी चाहिँ पुरा व्यवस्थित घर हिँडेको रहेछ। अब उसको लिएको सामान निकाल्दैछिन्, बनाना, उता सोनुको मकै।
हामी चियासँग मकै
ल हामी चाहिँ अब चियासँग बनाना र मकै खानालाई रेडी गर्दैछौँ। साथीहरू हाम्रो यता चिया बन्दैछ।
यो चाहिँ योगामा यस्तो सिकाउनु हुन्छ क्या, घरकै कुरा खानुपर्छ भनेर।
म चाहिँ ब्ल्याक टी खान्छु।
योगा हुन्छ नि योगा।
फेरि बोल्नु त के छ त?
ल त गाइज, अब चाहिँ हामी खानु आँटेको यहाँनिर मकै।
तर मैले बाटो प्रायः हिँडेको थिइनँ हौ, कहिले हिँडेको थिइनँ प्रायः। एकपल्ट अहिले होइन, फर्स्ट टाइम आएको म त यतातिर बाटो।
फर्स्ट टाइम आउनुभएको नि।
ल साँच्ची नै देउनेदेखि त आएकै थिइनँ प्रायः।
यहाँ हाम्रो आमा हुनुहुन्छ नि त, अनि एकैछिन आमालाई पनि भेटिराखौँ भने आज शनिबार पनि
अब बिमलाको आमालाई पनि भेट्न आउनु पर्यो।
खानु है कोला। बिहान बिहान चाहिँ काँचो खानेकुराबाट सुरुवात गर्नुपर्छ अरे क्या, त्यही भएर हामीले कोला अघि तातो पानी सुरुमा खाएर टेस्ट नगर्ने।
ल ल खाना किन त्यसो गर्नुहुन्छ?
म अलि छिटै हो।
म त पुरा मेरो ब्याट्री लो भयो, त्यही भएर गरेको मैले।
कस्तो मिठो नाना कोला।
म चाहिँ मकै खान्छु ल सुरुमा, कोलो के अरे यो किन ल सुरुमा अब बहिनीको अर्डर आएर सुरुमा कोला खानु भने अब बहिनीको अर्डर मान्नु पऱ्यो नि साथीहरू।
सुरुमा कोला खानु काँचो हो, काँचो पनि त कोला आगोमा
ल काँचो खानु अरे लु, अर्ग्यानिक घरको।
कस्तो दामी छ है यो कोला पनि नाना।
घरको हो, घरकै हो है।
बजारमा तिरेर घरको
ल खाएँ ल।
तर मिठो छ। म जे कुरा पनि हेर्दाखेरि अलिकति अर्ग्यानिकै हेर्छु क्या।
गुड।
कस्तो मिठो छ नि।
टेस्टी।
कुनाले देखि लिएन
बस्नु बस्नु।
सँगै खान खोजेको क्या हो उता पो
दिउँ न एउटा,
लिन
दिउँ दिउँ त एउटा
लिनु खानु न, राम्रो हो, खानु न, घरकै हो क्या,
खान
प्याज
खानु भन्छु।
लिनु खानु न, के हुँदैन। ल होइन किन भन्छ, खानु न, खानु खानु, के हुँदैन, खानु नि, खानु हो क्या, खानु न, खानु अपना खानु के
लाज लाग्यो क्या मैले भनिदिएँ। कलरा के कलरा खाना
दुइटा दिएको।
सफाइ हो त होइन, किन अप्ठ्यारो
त्यही त भनेको दिएको छ अनि त पनि अलिक
माइल दिएको नि हुँदैन।
मकै खानुहुन्छ दाजु?
बुझ्नुपर्छ नि त।
मकै खानुहुन्छ? खानु न, देब्रे हातले भयो। दिनु यो सोलुखुम्बुको मकै हो। दिनु अलिअलि अलिअलि चोक्नु त।
सोलुखुम्बुको
यो पहाड सोलुखुम्बुको मकै हो।
चिया वाउ
अहिले चाहिन्छ भयो।
भयो म भोला खाँदैछु कि
ए ल खाँदै हुन्छ अरे।
खानु राम्रो पनि हो क्या। यो त साह्रो देखेन हौ हाम्रो मकै त। थाल पनि केही माग्नु जस्तो लाग्यो।
देखाउनु पर्यो भने लु लु
ए न के साह्रो बिजोगको बजार हौ। लु प्लास्टिकै म त दिएको झन् त।
प्लास्टिक ल के हुन्छ ल।
यो पनि चिरा
चस चस।
भोला निकालेर खाइदिनु चिरालाई
यो कमलै थियो कि यत्रो दिदीलाई भुट्नु लगाएको नि त उसमा, त्यो चोखोबनको बट्टामा
यहाँ पुग्नु भएको,
मजा है
एक बट्टा भुट हात लाउनु हुँदैन नि त मकैमा पनि।
यहाँ पुग्नु भएको।
खानेहरू
पछि होला नि होइन,
साइकल त हराउँदैन नि दाजु?
ए साइकल हराउँदैन हराउँदैन।
टाइम टाइम भएन, म त टाइम लगाएँ।
राजवंशी होला कि
एउटा मात्रै छ साइकल होइन?
दुईटा दुईटा।
एउटा ए दुईटा, एउटाको जेरवाला एउटा अर्कै होला है, अर्कै होला।
अँ मेरो साथै छोडेको नि।
होइन अर्कै एउटा अर्कै
दाजु यो पाराखोईमा चाहिँ धेरै जस्तो चाहिँ राजवंशी छ कि सबै?
सबै सबै छ सबै छ।
तपाईँहरू चाहिँ राजवंशी? ए
सबैजना गीत खान लगाएन छैन आमा भिडियो गर्दै
गीत नलाउनु भनेको होइन, नलगाउनु भनेको, नलगाउनु छ भनेको गीत
बन्द गर्नु, गफ
बन्द गर्नु।
ए बन्द गर्नु।
लगाउनु लाउनु भन्दैछ क्या,
गरौँ न,
भिडियो गर्दैछ क्या
गफ गर्नु भनेको नि।
ए
गफ गरौँ न। तपाईँहरू कहाँको, हामी कहाँको, त्यही भएर।
त्यही त परिचय गर्नु पर्छ।
अन्त यता चाहिँ कति धेरै हुनुहुन्छ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु ल।
हामी मकै खाएको, बहिनीले दिएको मकै हामी खाएको, पहाडको मकै है।
तपाईँको घर यहाँनिर? आफ्नै घर यहाँ?
सोलुखुम्बुको मकै भन्न नि।
यो भाडामा हामी घर त यहीँ हो भन्नुपर्छ, घर उता छ कि हामी यहाँ दोकान गर्दैछ।
भाडा घर कहाँ हो? हजुरबारी?
हल्दीबारीमा यहीँ पर्छ, भित्रै
ए ए तपाईँ राजवंशी है?
नाचो पसल गर्दैछु। ठाकुर, कपाल काट्ने ठाकुर।
हो ए अनि अहिले के बोल्नुहुन्छ भाषा त? साथमा के बोल्नुहुन्छ
अब बोल्नु पऱ्यो नि त अब
अहिले
पहाडी आउँदा पहाडीसँग बोल्नु पऱ्यो, नेपाली आउँदा नेपालीसँग बोल्नु पऱ्यो होइन, मधेसी आएपछि मधेसी बोल्नु पऱ्यो।
हजुर ठिकै हो, ठिकै हो, सबै भाषा जान्नुभएको।
आउँदा त राम्रो नि, आउँदै नआउँदा पो साह्रो।
त्यही त साह्रो हुन्छ।
तर छेउछाउमा त्यही भाषा मात्रै युज भइरहेको भन्दा आउँछ कि।
सबै हाम्रो मधेसी नै छ नि त यहाँ।
एउटा पानी दिनु न अब, नर्मल दिनु ल।
फेरि सफा गर्छु भनेर पानी नछिराएको क्या।
तर यो माटो के क्या जामा लाउनु, पुक्लुक पुक्लुक ढल्छ त
फेरि माया गर्नु 2 मिनट भइसक्यो।
होइन। ल त गाइज, अब चाहिँ पैसा तिर्नु पर्ने हुन्छ, यहीँ गइराखोस्। अनि अब हामी आमाकोमा जान्छौँ, इन्डिङ भएकै छैन। के भयो?
आउँदा आउँदा एउटा बल मोटो छ, एउटा बल लगाउने मोटो छ।
कब तक चुप बैठे अब तो चुप बोलना। बोक्नु है, म त खान्न अब।
लल्लु
यो त सफा गर्नुपर्छ नि त नाना यसरी।
कति महिना भयो पालेको? कति बढेछ है। गाइज, हामी चाहिँ यहाँबाट हिँड्यौँ है,
कतिखेर आउँछ गाडी?
चिया खाएर अब हामी हिँडेको अवस्था साथीहरू। अब हामी बिमला बहिनीको साथीको बुवाको घरमा आएको छौँ।
परेवा चोक टक्क लाएर यहाँनिर चाहिँ हाम्रो बुवाको घर हो। बुवा पनि छक्कै पर्नुहुन्छ होला। हामी साइकलिङ गर्दै गर्दै आएको। परेवा चोक हेर्नु, परेवा चोक।
दामी है।
हाम्रो आमा घर चाहिँ यही जस्तो लाग्छन्। यो होइन, यो हो, यो हो, यो यो होइन, यो हो, ऊ यो हो हाम्रो आमाहरूको घर चाहिँ। यहाँ मेरो
घरै
यो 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 चिन्नुभयो? हेर्नु हामी साइकलमा आएको।
कहाँ हिँडेको मान्छे कहाँ आइपुगेको नि मर्निङ गर्ने मान्छे
आमा यो साइकल हराउँदैन नि।
म हराउनु अर्को किनिला न।
अम्बो यतिको आमा चाहिँ हुनुपर्छ है। ल हामी चाहिँ मर्निङ वाक गर्दा गर्दै गर्दा गर्दै यता आइपुग्यौँ। खै यहाँ बहिनी पुलुक्कै देखेको थिएँ। नाना आउनु, यहाँ एउटा बहिनी कहाँ जानुभयो? बहिनी यतै आउनु न।
माथि हो।
यो पक्रिदिनु त। आज के सब चाकर चल्यो मलाई।
चप्पलै खोल्नु र।
हामी त साइकल
कहाँ हिँड्नुभएको हौ तपाईँ? ब्याग स्याग बोकेर
हामी साइकलिङ गरेर आएको कि।
खास साइकल गर्नु आएको। नमस्ते नमस्ते नमस्ते
नमस्ते छोरी, भाग्यमानी हुनु मेरो छोरी।
नमस्ते।
नमस्ते।
हाम्रो आमा
कहाँबाट झुकिएर को को बेला आएको?
खासमा मर्निङ वाक हिँडेको, हामी साइकलिङ गर्नु आएको, साइकलिङ गर्दै आएको कि परसम्म त्यहाँदेखि जाउँ न भन्नु थाल्नुभयो। मेरो देउरानी हो, देउरानी।
यस्तो भयो कि हामी चाहिँ कहाँ जाने हो थाहा चाहिँ थिएन। नानाले देउनेतिर जाउँ भन्नु भएन, अनि देउनेतिर जाँदा जाँदा जाँदै आमाको पनि ल्याउनु आइहाल्यो। सन्चै हुनुहुन्छ अनि?
सन्चै।
कति भयो
हामीलाई भर्खर उठेर
बिन्दा बहिनीहरू पनि हिजो आउनुभएको थियो।
हिजो आयो अरे।
तिहार तपाईँको त रोकियो नि।
हिजो हाम्रो गयो तिहार।
कस्तो राम्रो देखेको
को हो घरकै?
घरकै बुवाकै आफ्नै साथी हो।
यहाँ आउनु न।
यताको भ्युजहरू
भिडियो गर्नु उता माथि गएर पनि छतबाट दामी आउँछ।
कति राम्रो, कस्तो राम्रो देखेको। तर यहाँबाट पनि हरियो नि, हरियाली।
हरियो।
यो के ग्राउन्ड हो कि के हो यहाँ चाहिँ?
यो ग्राउन्ड होइन, यो खोलाको बगर त्यहाँ बालुवाहरू राख्थे।
ए हो, खोला खोला चाहिँ कहाँ छ यहाँ?
उति छ त खोला।
ए उहाँ छ खोला छ, यसो गर्छ, यसो यसो।
सानो, यस्तो सानो छ।
ए त्यही त।
पानी जाँदा नि होला।
यो एरियालाई के भन्छ? पाराखोपी बजार लाने ठाउँ त्यहाँ हो, बजार लाग्छ नि यता लाग्छ, ठुलो लाग्छ होला है बजार।
बजार यहाँ उयो मन्दिरदेखि ठुलो लाग्छ त बुधबार बुधबार।
हो।
आफै घर
ए